पनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान हामीले व्यवस्था गर्दैछौँ। एउटा हामीलाई कसैलाई ब्ल्याक लिस्टमा हाल्न मन छैन, टेन्डर रद्द गर्नु मन छैन, त्यो भनेको ठुलो उहाँहरूलाई वज्रपात जस्तो हो नि त, उहाँहरूलाई धेरै एकदमै गाह्रो अवस्थामा पुर्याउने चिज हो। त्यही भएर हामीले दबाब दिएर भए पनि उहाँहरूले काम गरोस् भन्ने इन्टेन्सनले हामीले कहिले कहिले दबाब दिन्छौँ। अर्को फास्ट ट्र्याकको विषयमा नै कुरा उठाउनु भएको छ। फास्ट ट्र्याकमा धेरै समस्याहरू समाधान भइसकेको छ र अहिले जिरो पोइन्टको विषयमा पनि अब लगभग अब हामी टुङ्गोमा पुग्दैछौँ र त्यसपछि अब यो पहिलेदेखि नै ढिलासुस्ती हुँदै आएको कारणले गर्दा त्यहाँ धेरै समस्याहरू छन्। त्यहाँ निर्माण व्यवसायहरूले कुनै कुनैले त 2% मात्रै प्रगति गरेको अवस्था छ 3 वर्षमा। हामीले उनीहरूलाई कारवाही गर्ने प्रोसेसमा छौँ र टेन्डर रद्दको प्रोसेसमा छ त्यो पनि। अब त्यहाँ अर्को फास्ट ट्र्याकको एउटा समस्या चाहिँ आएको रहेछ, टेक्निकल समस्या, हाई फ्लोर लेभल चेन्ज भएछ, सबै डिजाइन रिभाइज भएको कारणले गर्दा पनि अलिकति डिले नै भएको हो र मलाई लाग्छ अब चाहिँ प्रोजेक्ट स्मुथली अगाडि बढ्छ। अब केही नन पर्फर्मिङ कन्ट्र्याक्ट अब अहिले आइडेन्टिफाई भएकोमा 3टा छ, 3टा नन पर्फर्मिङ कन्ट्र्याक्टलाई त्यो कन्ट्र्याक्ट रद्द गर्ने र अरू 2टा प्याकेजको टेन्डर गर्न बाँकी छ र अरू सबै नै स्मुथ रूपमा चलेको छ। यो 5वटा प्याकेज चाहिँ अब तुरुन्त टेन्डर गरेर हामीले त्यहाँको समस्या पनि समाधान गर्छौँ। समस्या भनेको चाहिँ खरिद ऐनमा समस्या थियो, लो बिडको समस्या थियो। कन्ट्र्याक्टर लो बिडिङ गर्नुहुन्छ र त्यसको भिक्टिमाइज को को भयो, पब्लिक भयो सबभन्दा पहिला, दोस्रो गभर्मेन्ट भयो, तेस्रो त्यहाँ सप्लायर भयो, चौथो त्यहाँ काम गर्ने श्रमिक भयो। अहिले हाम्रो मन्त्रालयमा मात्रै दैनिक रूपमा यो कन्ट्र्याक्टरले पैसा दिएन, यो ठेकदारले पैसा दिएन, काम गरेको 4 वर्ष 5 वर्षदेखिको पैसा दिएन। मलाई लाग्छ यो पहिलाको सरकारहरू यो कुरामा चुकेकै हो। अब हामी अब चाहिँ नचुकौँ। हामीले यो सबै समस्या समाधान गर्नको लागि खरिद ऐनमा स्पष्ट रूपमा काम ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारवाही, हामीले अब भ्रष्टाचारको व्याख्या चेन्ज गरेको छौँ। पहिलाको भ्रष्टाचारको व्याख्यामा के थियो भने पैसा लेनदेन गरेको कुरालाई बढी फोकस गरेको थियो र अब हामीले अहिलेको खरिद ऐनले फ्रन्टमा गरेको भनेको टाइम डिले गरेकोलाई पनि भ्रष्टाचार मानेको छ। भनेको टाइम is money, जति ढिले गर्छौँ त्यति धेरै दायित्व बढ्छ राज्यसँग, त्यति धेरै जनताले दुःख पाउँछ। त्यो जनताले दुःख पाएकोलाई पनि मनी भ्यालुमा कन्भर्ट गरेर दायित्व सिर्जना हुने तरिकाले हामीले प्रावधानहरू राखेको छौँ। अब कलम चलाएन भनेपनि भ्रष्टाचारको मुद्दा लाग्ने प्रावधान हामीले व्यवस्था गर्दैछौँ एउटा। अर्को भनेको चाहिँ अब विभिन्न कारणले गर्दाखेरि निर्माण कन्ट्र्याक्टरहरूले गर्ने जस्तो यो एडभान्स पेमेन्टको दुरुपयोगदेखि लिएर सबै कुराको समाधान अहिलेको खरिद ऐनले गरेको छ। धेरै कुराहरू त पहिलाको सरकारहरूले अध्ययन गरेर धेरै होमवर्क गरिसकेको थियो, त्यसमा हामीले थप अरू केही कुराहरू थपेर हामीले त्यसलाई एउटा कम्प्लिट स्वरूप दिएको छौँ। यो खरिद ऐन संशोधनको प्रक्रिया 5-6 वर्ष अगाडिदेखि नै सुरु भएर अहिले मोडिफाई हुँदै हुँदै अहिलेको अवस्थामा पुगेको छ र मलाई लाग्छ यही सदनमा।